दर्शकवृन्द, गत वर्षको चैत्र 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र पिताम्बरले बक्स अफिसमा आज 5 हप्ता पार गर्दैछ भने यही वैशाखको 26 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली चलचित्रहरू उनको स्वेटर र जारले बक्स अफिसमा आज एक हप्ता पुरा गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। साथै हजुरहरूले यी तिनैवटा चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी तीन चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम पनि कमेन्ट मार्फत व्यक्त गर्नुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र पिताम्बरको। कृष्ण चौलागाईको निर्देशनमा तयार भएको एक्सन ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिगदेल, अनुप विक्रम शाही, सुरक्षा पन्त, सुपुष्पा भट्ट, दिव्या रायमाझी, गौरी मल्ल, रविन्द्र झा, प्रमोद अग्रहरी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। केपी फिल्म्स र पुरुषोत्तम प्रधान फिल्म्सको ब्यानरमा निर्माण भएको यो चलचित्र गत चैत्र 29 गते नेपालभरि 170 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो भने यो चलचित्र यति बेला पाँचौं हप्तामा केही हलमा मात्र एक सोचका साथ प्रदर्शनरत छ। त्यो पनि अब भोलिबाट उत्रिने देखिरहेको छ, किनभने भोलिबाट अर्को नयाँ नेपाली कथानक चलचित्र के घर के डेरा घर नम्बर 2 प्रदर्शनमा आउँदैछ। यो चलचित्र झन्डै 5 करोडको बजेटमा तयार भएको हो। 5 करोडको बजेटमा तयार भएको फिल्म पिताम्बरले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर हिटको भर्डिक्ट प्राप्त गर्न 12 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। तर चलचित्रको वितरण कम्पनीका अनुसार सुरुवाती 4 दिनमा फिल्मले 3 करोडको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 3 हप्तासम्म आइपुग्दा बक्स अफिसमा चलचित्रले झन्डै झन्डै 6 करोड हाराहारीको ग्रस कलेक्सन गरेको निर्देशक कृष्ण चौलागाईले बताउनु भएको थियो। त्यसैगरी चलचित्रले बक्स अफिसमा हिजो 34 दिनसम्म हामीले पाएको प्राप्त जानकारी अनुसार 6 करोड 14 लाख केही हजारको मात्रै ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 35औं दिन चलिरहेको छ। आज पनि यो फिल्मले केही हजारको मात्रै ग्रस कलेक्सन गर्ने देखिरहेको छ। यो फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित नगरे पनि ओभरसिज राइट फिल्मको 2 करोडमा र ओटिटी अथवा डिजिटल राइट फिल्मको 90 लाखमा बिक्री भएको थियो। यो हिसाबले हेर्दाखेरि निर्माता सेफ भएका छन्। तर नेपाली बक्स अफिसको हिसाबले भने पिताम्बर फ्लप साबित भएको छ। अब कुरा गरौँ चलचित्र जारको। फुर्बा छिरिङ शेर्पाको लेखन तथा निर्देशनमा तयार भएको हिस्टोरिकल जनरमा आधारित चलचित्र जार गत शुक्रबारदेखि नेपालभरि 86 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्रको शीर्ष भूमिकामा हामीले गीताञ्जली थापा, सौगात मल्ल, अनुप विक्रम शाही लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो फिल्मलाई फेरीटेल पिक्चर्सले निर्माण गरेको हो। यो चलचित्रले बक्स अफिसमा औसत भन्दा पनि निकै नै कमजोर व्यापार गरेको छ। दर्शक महानुभावहरू, हुन त चलचित्र विकास बोर्ड अथवा निर्माण पक्ष कसैबाट पनि यो फिल्मको अहिलेसम्म आधिकारिक कमाई सार्वजनिक भएको छैन। यद्यपि हामीले प्राप्त गरेको जानकारी अनुसार फिल्मले बक्स अफिसमा हिजो 6 दिनसम्म आइपुग्दा त्यही 22 देखि 24 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज सातौं दिन चलिरहेको छ। आज यो चलचित्रको दिनभरिको ओभरअल अकुपेन्सी त्यही 5 देखि लिएर 10% सम्म रहने देखिन्छ। त्यसै कारणले चलचित्रले आज 1 देखि लिएर 1.5 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र उनको स्वेटरको। नवीन चौहानको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले विपिन कार्की, मिरुना मगर, सुशील पोखरेल, माओत्से गुरुङ, विल्सन विक्रम राई, प्रेम सुब्बा, एलेक्स पारस, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो चलचित्र गत शुक्रबारदेखि नेपालभरि 190 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। तर चलचित्रको सकारात्मक समीक्षाकै कारण दोस्रो दिनदेखि 300 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको छ। आठमाण्डुले यो फिल्मलाई केन्द्र मोसन पिक्चर्ससँग सहकार्य गरेर निर्माण गरेको हो। फिल्मको बजेट झन्डै 3 करोड रहेको छ। चलचित्रले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर हिटको भर्डिक्ट प्राप्त गर्न झन्डै 7 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्र विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 2 दिन यानि कि पहिलो शुक्रबार र शनिबारमा 1 करोड 37 लाख 59 हजारको ग्रस कलेक्सन गरेको छ। त्यसै भने कुनै पनि आधिकारिक कमाई सार्वजनिक भएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 6 दिनसम्म आइपुग्दा 3 करोड हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज सातौं दिन चलिरहेको छ। आजको यो फिल्मको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने फिल्मले मर्निङको सोमा ओभरअल अकुपेन्सी त्यही 15% हाराहारीमा लिएको थियो भने अहिले डेको सोसम्म आइपुग्दा 20 देखि लिएर 30% सम्मको लिइरहेको छ। त्यसै गरी इभिनिङ र नाइट सोसम्म आइपुग्दा झन्डै 40% भन्दा माथिको लिने देखिरहेको छ। त्यसै गरी कुनै कुनै सिनेमा घरमा आज डिल डे पनि रहेको छ। त्यहाँ चलचित्रको मर्निङको सोको अकुपेन्सी नै 50% भन्दा माथि थियो भने अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 80% सम्म रहने देखिन्छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले बक्स अफिसमा आज सातौं दिन 15 देखि लिएर 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।